आजै जन्म सफल यो हुनेछ, आजै जन्म
सफल यो।
चोड्छन् बन्धनहरू जति, चोड्छन् बन्धनहरू पनि, चोड्छन् बन्धनहरू पनि, चोड्छन् बन्धनहरू पनि। ढोग्दछु सब ब्रज बासीलाई, ढोग्दछु सब ब्रज बासीलाई, धन्य हुनेछु धन्य
धन्य हुनेछु धन्य
हुनेछु। यो चिन्तन गर्दै गर्दै महाभावमा निमग्न हुँदै हुँदै अक्रूरजी सन्ध्याको समय नन्दग्रामको तलहटीमा पुग्नुभयो। पथमा देखी प्रभुपद चिन्ह, पथमा देखी
प्रभु पद चिन्ह,
उफ्री बगी बाट तुरुन्त, उफ्री बगी बाट तुरुन्त, लडे त्यसैमा पुलक भएर, त्यसै पुलक भएर, तनमा धुलो दले अनन्त, तनमा धुलो दले अनन्त।
ओ प्रेमगी प्रेमा
अभिमान शून्य अवस्थामा पुग्नुभयो। तब भगवान श्री कृष्ण र बलभद्रको दर्शन भयो। चरणमा गिर्नुभयो, प्रभुले उठाएर अङ्कमाल भगवान श्री कृष्ण र बलभद्रको दर्शन। चरणमा गिर्नुभयो, प्रभुले उठाएर
देखी गाई
पदमालक्ष्मी बोल्न सकेनन् स्नेह, बोल्न सके चिप्टाउ झट उठाई चिप्टाउनु भो झट,
घाट उठाई चिताउनु भो,
हरिले साह्रै प्रेम गरी,
हरिले साह्रै प्रेम गरे,
नन्द भवनमा स्वागत भो अति, नन्द भवन
नन्द भवनमा स्वागत भो अति,
मिट्यो थकाई स्नेह बढी।
मिट्यो थकाई
ब्रजको स्वागत सत्कार भयो, भोजन गर्नुभयो। जब आरामैको निम्ति पलङमा गएर शयन गर्नुभएको थियो, दुई भाइ गएर अक्रूरजीको सेवा गर्न लाग्नुभयो र भगवानले सुटुक्क सोधिबक्स्यो कि काका, हजुरको शुभ आगमनको कारण के हो बताउनुहोस्। अक्रूरले सम्पूर्ण रहस्य बताउनुभयो, निमन्त्रणा दिनुभयो। खबर भने अब बलौ कृष्ण, खबर
बल कृष्ण
बलौ कृष्ण लिन आएको नन्दप्रति, लिन आएको नन्दप्रति। कुरा सुनियो गोपीहरूको, कुरा सुनियो गोपीहरू, शुष्क भयो मुख भुले स्मृति, शुष्क भयो मुख भुले।
गोपीहरूको शुष्क भयो मुख
बेहोसी अवस्थामा पुग्नुभयो, वज्रपात भयो कि भगवान कृष्ण रामलाई लिन कोही मथुराबाट आइरहेको छ। सारा सखी राधा रानीको आदेश अनुसार नन्द महलमा भेला हुन लाग्नुभयो र एक आपसमा वार्तालाप गर्दै हुनुहुन्छ, हामीले के बिगार्यौं हे विधाता, हामीले गल्ती के गर्यौं बताऊ। हामीले यति गल्ती गर्यौं, कृष्ण छोडेर तिम्रो लोकलाई पनि चाहेनौं, यति मात्रै हो हाम्रो गल्ती। हामीले जीवनमा कुनै गल्ती गरेका छैनौं, कुनै अपराध गरेका छैनौं, यदि गर्यौं भने त्यति हो, कृष्ण छोडेर अरूको आश्रयमा गएनौं, त्यही कुराले तिमीलाई रिस उठ्यो। ठिक छ, यदि त्यसै कारणले तिमी रिसिएका हो भने हामी जस्तो सुकै दण्ड भोग्न पनि तयार छौं, तर कृष्ण छोड्दैनौं। गोपी जम्मा भई विधाता, गोपी
विधाता
लाई भन्छन् रुँदै रुँदै,
लाई भन्छन् रुँदै रुँदै,
हामीले के आज बिगार्यौं, हामीले के आज बिगार्यौं, लान्छस् किन प्रियलाई सँगै, लान्छस्।
आज बिगार्यौँ लाई सँगै।
धन्य विधाता धन्य रहिछस्, धन्य विधाता,
धन्य रहेछस्
धन्य विधाता धन्य रहिछस्, धन्य विधाता।
धन्य रहेछस्
अलिकति पनि तमा समझ छैन, अलिकति पनि परिपक्वता छैन, अलिकति पनि विवेक छैन, कि प्रेम भनेको कुरा थाहा छैन हे विधाता। तैँले त केटाकेटीले पनि यतिको हो गर्दैन। धन्य विधाता धन्य रहिछस्, धन्य विधाता,
धन्य विधाता धन्य रहेछस्।
बालक चेष्टा गरिस हो,
बालक चेष्टा गरिस अहो,
दियति सुन्दर प्रभुको रूप, अति सुन्दर प्रभुको रूप, आटिस ओझल पार्न हो।
दियति प्रभुको आतिस ओझल पार्न हो।
आपस भन्छन् नाम मिलेन, आपस भन्छन्
नाम मिलेन
यो पापीको हेर सखी,
यो पापीको हेर सखी,
जो अर्काको प्यारोलाई, जो अर्काको,
जो अर्काको प्यारोलाई,
जो अर्काको प्यारोलाई,
जो अर्काको प्यारोलाई
प्यारोलाई। तँलाई प्रेम भन्ने कुराको थाहा रहन्छ। हुन त जड होस्, जडबाट उदय भएको, कमसेकम अलिकति विवेक त गर हे विधाता। आपस भन्छन् नाम मिलेन, आपस भन्छन् नाम मिलेन, यो पापीको हेर सखी,
आपस नाम यो पापीको हेर सखी,
सोच्नु भएको थियो सखीहरूले, त्यो कुरा होइन रहेछ। प्रभु निक्ली बक्स्यो आफ्नो महलबाट र रथलाई घुमेर जब रथमा चढ्न लागि बक्स्यो, हेर त सखी, यो त सब इच्छा कृष्णकै रहेछ। अक्रूरले त केही जबरजस्ती गरेको छैन, ऊ त रथ हाँकेर बसिराखेको छ। कृष्णले एकचोटि पनि हामीलाई हेरेन। चढ्यो निठुर भई रथमा कृष्ण,
चढ्यो निठुर भई रथमा कृष्ण,
लौ लौ भन् गोप पनि,
लौ लौ भन्छन् गोपा पनि,
लौ नगरौँ के छैन सहाय,
लौ नगरौँ के छैन सहाय,
विपरीत भोहा दैव पनि।
विपरीत भो दैव पनि।
प्रभुले भन्नुभयो हामी शीघ्र पर्सि नै आउँछौँ। सखीहरू अत्यन्त विह्वल भएर लडीबुडी गर्न लाग्नुभयो। हाम्रो छातीबाट रथ लाने भए लैजाऊ कन्हैया, हामी कसरी बिदा दिउँ तिमीलाई? प्रभु आज्ञा हुन्छ, म तिम्रै कृष्ण प्यारा हो, म तिम्रै
रे कृष्ण प्यारा,
प्यारा हो, म तिम्रै नयन तारा हो,
म तिम्रै नयन तारा हो,
म तिम्रै प्राणधारा हो, म तिम्रै प्राणधारा,
तारा हो,
म तिम्रै नन्दलाला हो।
म तिम्रै नन्दलाला हो।
छोडिदेऊ शोक ब्रजवाला,
छोडिदेऊ शोक ब्रजवाला,
जय हो हरिले बिर्सला भन्ने, हरिले बिर्सला
हरिले बिर्सला भन्ने,
जति बस्छौ मथुरामा, जति बस्छौ मथुरामा, म तिम्रै प्रेमको माला,
म तिम्रै प्रेमको माला,
सधैँ मेरो कथा सुन्नु, सधैँ
सधैँ मेरो कथा सुन्नु,
गरी कीर्तन सधैँ मेरो, गरी
गरी कीर्तन सधैँ मेरो,
बिताऊ काल गोपी हो, बिताऊ काल गो
बिताओ काल गोपी हो,
ममा मिल्छौ पछि सारा,
ममा मिल्छौ पछि सारा,
सधैँ मेरो कथा सुन्नु,
सधैँ मेरो कथा सुन्नु,
गरी कीर्तन सधैँ मेरो,
गरी कीर्तन सधैँ मेरो,
बिताऊ काल गोपी हो, बिताऊ काल गोपी हो, ममा मिल्छौ पछि सारा।
बिताओ मामा मिल्छौ पछि सारा।
मेरो ध्यान गर, मेरो कीर्तन गर। प्रभुको यात्रा अगाडि बढ्यो। माधव दामोदर गोविन्द, माधव
माधव
लाजयता
भन्दै त्यागे लाजयता।
रोए गोपी भयो उज्यालो, रोए
रोए गोपी भयो उज्यालो,
लागे मथुरा हिँड्न उता,
लागे मथुरा हिँड्न उता।
आउला भनी बलके सबको, आउला भनी
बलके सबको
यमुना तटमा पुग्यो प्रयाण।
तटमा पुग्यो प्रयाण।
नुहाउन थाले गई क्रूर, नुहाउँदा हो
नुहाउन थाले गया क्रूर,
देखे जलमा बल औस्या, देखे जलमा बल।
बलाउस्या
यसो गोता लगाउनु भएको त डुब्लिकेट प्रभुको दर्शन भयो। चसङ्ग भएर मैले त बाहिर रथमा छोडेको प्रभुहरूलाई कस्तो भ्रम पर्यो मलाई भनेर बाहिर हेर्नुहुन्छ त बाहिर दुई भाइ रथमा राज भएको छ। अब पुनः गोता लगाउनु भयो। अब त अनन्त श्री विभूषित भगवान आफ्ना समस्त स्वजन परिकरको साथमा महालक्ष्मी सहित भगवान संकर्षणको गोदीमा शुक्ला भएको त्यो प्रभुको दर्शन भयो। देखी बाहिर हेरे फेरि
देखी बाहिर हेरे फेरि,
जलमा देखे हरि भगवान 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 जलमा।
राजा भएको लोकमा
हरि शरण हरि शरण हरि शरण प्रभु।
हरि शरण।
शरणमा गएर प्रभुको स्तुति गर्न लाग्नुभयो। सबका कारण आत्मा तिम्रो,
सबका कारण
आत्मा
तिम्रो
के जानुन् अरू प्रभु,
के जानु के जानु के जानु प्रभु।
गर्छन् तिम्रो मार्ग पूजा मानिसहरू प्रभु, पूजा
मानिसहरू
व्यक्त जगत हो, व्यक्त जगत हो तिम्रै रूप,
हो तिम्रै रूप,
प्रभुमै छन् सब जीवहरू।
छन् सब
लिन्छौ नाना रूप सबैमा, लिन्छौ नाना
रूप सबैमा,
जगको रक्षा गर्न प्रभु, जग
रक्षा।
तृष्णाद्वारा नष्ट भएको, तृष्णाद्वारा नष्ट भए मन यो सक्दिन रोक्न प्रभु, मन यो न दया गर लौ न मुरारी, लौ न दया गर,
लौ लौ न मुरारे,
शरण परे मत पाही प्रभु, शरण परे मत
पाई प्रभु।
हरि शरण हरि शरण हरि शरण।
हरि शरण
पाल्नु भयो रथ चढी मुकुन्द, पाल्नु भयो रथ
पालो भयो रथ चढी मुकुन्द,
मथुरा बाहिर बास पर्यो।
मथुरा बाहिर बास पर्यो।
अर्को दिन अति उज्ज्वलपुरको
अर्को दिन जलपुरको
शोभा हेर्दै घुम्नु भयो।
शोभा हेर्दै घुम्नुभयो।
चढी अटाली बिचपुर नारी
चढी अटाली बिचपुर नारी,
गर्छन् हरर फुल झरी।
गर्छन् हर फुल भरी,
होस् गर्छन् स्वागत शुद्ध द्विजाति,
गर्छन् स्वागत शुद्ध द्विजाति,
शुद्ध द्विजाति,
शुद्ध द्विजाति।
माला चन्दन आदि छरी।
माला चन्दन आदि छरी,
प्रभुले माग्दा पनि धोबीले
प्रभुले माता पनि धोबीले,
वस्त्र दिएन र मर्यो त्यही।
वस्त्र दिएन र मर्यो त्यही।
सूतिकारले छाटे वस्त्र
कारले छाटे वस्त्र,
पहिरनु भो अति रम्य बनी।
पहिरनु भो अति रम्य बनी।
आशिष दी तिनलाई कृष्ण, आशिष दी
आशिष तिनलाई कृष्ण,
मालीका घर पाल्नु भयो।
मालीका घर पाल्नुभयो।
पाए माला पहिराई बर,
पाए माला पहिराए
भक्ति मैत्री दया हो।
भक्ति र मैत्री दया हो।
हरि शरण हरि शरण हरि शरण हरि शरण।
प्रभु हरि शरण।
हरिले हरिले लेपन दया। हाम्रो पनि कति विचार गर्नुपर्छ। तीनटा ऐषणा, वित्तैषणा, पुत्रैषणा र लोकैषणा। यदि यो छ भने छातीमा हामी पनि त्रिवक्रा नै हौँ। वित्तैषणा, पुत्रैषणा र लोकैषणा, यो दुई ऐषणालाई छोडे पनि लोकैषणालाई छुट्न गाह्रो छ। जस्तै मै हुँ भन्नेलाई पनि लोकमा मेरो नाम आओस्, मेरो नाम अलि अगाडि आओस्, सबैले मलाई सम्मानको दृष्टिले हेरुन्, समस्त कुरा त्यागिसकेपछि पनि आफ्नो नाम अगाडि देखियो भने बहुत आनन्द आउँछ। यसको नाम हो लोकेषणा। प्रभुले कृपा गरेर सुन्दर बनाइदिए, सुन्दरी बनाइदिई बक्स्यो। प्रभुलाई अङ्गराग अर्पण गरी र प्रभुले वचन बक्स्यो, कुब्जा म कंसको उद्धार गरेर म तिमीलाई भेट्न अवश्य आउँछु। हरिले लेपन हिँडेकी, हरिले लेपन
बनली हिँडेकी,
कुब्जादेखि दया उठी,
पूजा देखे
माघीले पनलाई सोझो
ले पनलाई सोझो,
पारी दिनुभयो देह गति, पारी दिनुभयो। आउने छु पछि भनी मुकुन्द, आउने जहो
पनि मुकुन्द,
धनुष यज्ञमा पाल्नुभयो।
धनुष यज्ञ
स्वप्न खराब, कंसको मतिले स्वप्न देख्यो तै पनि प्रात उठी, देख्यो
खराब। देख्यो तै पनि पात उठी।
कुस्ती खेल्ने मञ्च बनायो, कुस्ती
कुस्ती खेल्ने मञ्च बनायो।
आए निम्तेहरू डटी,
आए निम्तेहरू डटी।
बाजाको स्वर सुनि मुकुन्द, बाजाको जाहो
बाजाको स्वर सुनि मुकुन्द
पाल्नु भयो बल गोपली,
पाल्नुभयो बल गोपली।
ढोकामा थियो कुबल हात्ती,
ढोकामा थियो कुवलयाती
मारिदिनु भो दाँत झिकी,
मारिदिनु भो दाँत झिकी।
दाँतली हरि नवरस युक्त, दाँतली
हरि नवरसयुक्त
भित्र सभामा पाल्नुभयो।
तीर्थ सभामा पाल्नुभयो।
जस्तो जस्तो भाव थियो सबैको, भगवानलाई त्यही रूपमा दर्शन पाए। कंसले मेरो मृत्यु हो कृष्ण भनेर भजेको थियो। मृत्युर भोजपते कंस महाराजले मृत्युको रूपमा देखे, नन्दादीले आफ्नो पुत्र भावमा देखे, सखाहरूले आफ्नो सखा भावमा देखे। दाँतली हरि नवरस युक्त, दाँतली
हरि नवरसयुक्त
भित्र सभामा पाल्नुभयो।
भित्र सभामा पाल्नुभयो।
देखे निज निज भाव अनुसार, देखे निज निज
देखे निज निज भाव अनुसार
हरिलाई नौ रूप हो, हरिलाई
हरिलाई नौ रूप हो।
हेर्दा हेर्दै तृप्त भएनन्।
हेर्दा हेर्दै तृप्त भएन,
त्यसको नाम हो कृष्ण। हो, त्यसको निम्ति मरिमेट्नु पर्ने हो। अहिले हामी जुन वस्तुको निम्ति धेरै मरिमेट्छौँ त्यो पनि ठिक छ, चाहिन्छ, तर त्योभन्दा बढी मरिमेट्नु पर्ने कृष्णको निम्ति हो। अहिले जति हामीले सङ्ग्रह गरेका वस्तु तृप्त नहुने कुनै पनि वस्तु छैन। जतिसुकै मिठो वस्तु होस्, जतिसुकै राम्रो वस्तु होस्, धेरै त्यसको सङ्ग्रह गरेपछि वाक्क आउँछ। अब यो वस्तु जो जति पियो, जति सुन्यो, जति हेर्यो, झन् झन् अभिलाषा बढ्दै जान्छ, झन् झन् प्यास बढ्दै जान्छ। त्यो हो श्री कृष्ण। हेर्दा हेर्दै तृप्त भएनन्
हेर्दा हेर्दै तृप्त भएनन्।
सभ्य सभासदहरू कुनै, सभ्य
सभ्य सभासदहरू कुनै
गाई हरिको शैशव लीला गाई
गाए हरिको शैशव लीला।
भन्छन् हो यो श्री हरि नै।
भन्छन् हो यो श्री हरि नै।
भन्दछ केशव प्रति चाणूर
भन्दछ केशव प्रति चाणूर
मुष्टिकसँग बल मसँग तिमी, मुष्टिकसँग बल
मुष्टिकसँग बल मसँग तिमी।
खेलौँ कुस्ती निर्बल छैनौ।
खेलौँ कुस्ती निर्बल छैनौ,
आहा खुसी हौन् यी भूप भन पनि खुसी।
खुसी हौन् भूप पनि।
प्रभुले भन्नुभयो हामी त बालक छौँ, हजुरहरू जस्तो बलिया छैनौँ, त्यसकारणले हाम्रो योग्य हामी जस्तै खोज्नुहोस्। प्रभु हजुर न बालक हो, न वृद्ध हो, न युवा हो, हजुर जस्तो त केवल हजुर मात्रै हुनुहुन्छ। हामी कसलाई खोजौँ? हामीले हजुरलाई जानेका छौँ, चिनेका छौँ, बुझेका छौँ। अब हामीमाथि पनि कृपा गरी बक्सियोस् हे नन्द नन्दन। भक्तवान कल्पतरु भगवानले ती दुई भाइको अभिलाषा पूर्ण गरी बक्स्यो। कुस्ती पर्यो अनि हरि चाणूर
कुस्ती पर्यो अनि हरि चाणूर
बल मुष्टिकको घोर भई,
बलमुष्टिकको घोर भए।
स्त्रीहरू भन्छन् भयो अनर्थ,
स्त्रीहरू भन्छन् भयो अनर्थ,
शिशु र युवाको युद्ध भई।
शिशु र युवाको युद्ध भई।
धन्य रहेछन् गोपी ब्रजका, धन्य रहे
धन्य रहेछन् गोपी ब्रजका,
दुहुँदा मतदा झुलाउँदा,
दुहुँदा मतदा झुलाउँदा,
लेख्दा पनि श्री हरिकै लीला, लेख्दा
लेख्दा पनि श्री हरिकै लीला,
गाउँदछन् भई मग्न सदा।
गाउँदछन् भई मग्न सदा।
उद्धार भयो पछि चाँडो र उद्धार
उद्धार भयो पछाडो र
मुष्टिक पनि गो धाम प्रति।
मोसिक पनि गो धाम प्रति।
सलको सलकुट पद सलकुट पुगे परम
भागे अरू सब हित भए।
उफरी खैची थिची लडाई, उफरी
उफ्री खैची लडाई,
दिनुभो मामा कन सुगति।
दिनुभयो मामा कन सुगति।
आठ थिए त्यस खलका भाइ, आठ थिए
आठ थिए त्यस खलका भाइ, का भाइ,
बलले दिनुभो
बलले दिनुभयो परम गति।
बलले जेलतर्फ गई पिता र माता, जेलतर्फ गई।
पिता र माता
सिधै सभारू भयो प्रभु, जेल तोडी बक्स्यो। प्रभुलाई देख्ने बित्तिकै झसङ्ग हुनुभयो, ओहो भगवान। जेलतर्फ गई पिता र माता, जेलतर्फ गई पिता र माता लाई छुटाई ढोग्नु भयो, लाई छुटाई।
जेलतर्फ गई पिता र माता, लाई छुटाई ढोग्नु भयो।
सम्झी ईश्वर तिनीहरूले
सम्झे ईश्वर तिनीहरूले,
हाल छाँद हो।
हो।
हरि शरण हरि शरण हरि शरण। बोल्न सकेनन् काख लिएर, बोल्न
सकेनन् काख लिएर,
अश्रुद्वारा नुहाइदिए,
अश्रुद्वारा नुहाइदिए।
आश्वासन दी दुःखको वर्णन
आश्वासन दे दुःखको वर्णन
गर्नुभयो बल केशवले गर्नु।
भयो बल केशवले।
उग्रसेनमा राज्य दिएर उग्रसेन
उग्रसेनमा राज दिएर,
भागेका सब वृष्णीय दो भागे
भागेका सब कृष्णहरू
लाई डाकी राख्नुभयो धन,
लाई डाकी राख्नुभयो धन।
आश्वासन दी धन्य प्रभु।
आश्वासन दि धन्य प्रभु,
विरह गराई ब्रजतिर नन्द, विरह
विरह गराई ब्रजतिर नन्द,
ब्रजतिर लाई पठाई मान गरी,
लाई पठाई मानगरी।
व्रतबन्ध गरी गुरुकुल बीच
व्रतबन्ध गरी गुरुकुल बीच,
पढ्नुभयो गई राम हरि।
पढ्नुभयो गई
गुरुका घरमा पढिसकी,
गुरुका घरमा पढिसकी।
पाल्नु भयो घर गुरु मृत पुत्र, पाल्नु
पाल्नु भयो घर गुरु मृत पुत्र,
ल्याई गुरुमा दिएपछि, ल्याई
ल्याई गुरुमा दिए।
हरि शरण हरि शरण हरि शरण प्रभु
हरि शरण।
एक दिन प्रभुले विचार गरी बक्स्यो, उद्धव मेरा भक्त छन्, यसमा कुनै सन्देह छैन, तर मेरो मिठो त्यो स्वाद हो, उनको विद्वत्ता छ, साधना छ, सबै कुरा छ, यसमा दुई मत छैन, तर मेरो स्वाद जो हो त्यो त पुस्तक पढेर मात्र प्राप्त हुने चिज होइन, त्यो त मेरा सखा सखीको बीचमा, मेरा प्रेमीहरूको बीचमा गएर केही समय मेरो स्मृतिद्वारा मात्रै हुने कुरा हो। प्रभुले सिधै तिमी मेरो भक्तिको निम्ति गोपीहरूका जाऊ भन्नु पनि सकिबक्सेन, कुरा घुमाएर आज्ञा भयो, उद्धव मेरा पिता माता, मेरा सखा सखीहरू, मेरो ब्रजभूमि, मेरा सम्पूर्ण ब्रजवासी मेरो विरहले अत्यन्त सन्तप्त भइरहेका छन्। मैले आउँछु भनेर वचन दिएको थिएँ, त्यही वचनलाई सम्झेर बसिरहेका छन्। तपाईँ एकचोटि जानुहोस् मेरो पत्र लिएर, तपाईँ बाहेक उनीहरूलाई सम्झाउन सक्ने दोस्रो को होला र? हे महाराज परीक्षित, म उद्धवजीको परिचय तिमीलाई दिन्छु। वृष्णीनाम प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्यो बृहस्पते साक्षात् उद्धवो बुद्धिसत्तम। सर्वश्रेष्ठ विद्वान बुद्धिमान बृहस्पतिका शिष्य हुनुहुन्थ्यो, कृष्णको प्रिय सखा हुनुहुन्थ्यो। आज्ञा हो भगवानले, उद्धव एकचोटि तिमी जाऊ। उद्धवलाई आज्ञा भो ब्रज, उद्धवलाई
आज्ञा हो ब्रज,
जाऊ माता पिता प्रति,
जाओ माता पिता प्रति,
प्रीति बढाऊ गोपीको पनि,
प्रीति बढ़ाओ गोपी को पनि,
गोपीको आभिहर सन्देश लगी,
आदि हर संदेश
सन्देश लगी। साँझ पुगे ब्रज उद्धवजी जब, साँझ पुगे ब्रज
उद्धव जी जब,
उद्धवजी जब, जब
उद्धव जी जब
भन्छन् नन्द मानगरी।
भन्छन् नन्द नन्द नगरी।
अपूर्व स्वागत, यस्तो भोजन गर्नुभयो, अपूर्व, कल्पना पनि नगरिएको ब्रजको प्रसाद भोजन गर्नुभयो। तब बाबा नन्द, माता यशोदा, उद्धवजी भगवानको चर्चा गर्दै हुनुहुन्छ। कृष्ण कथा पद चिन्हित वन,
कृष्ण कथा पद चिन्हित बना,
कृष्ण कथा पद चिन्हित वन,
कृष्ण कथा पद चिन्हित बना।
पद चिन्ह। किनभने साधकको निम्ति, प्रेमीको निम्ति त्यो प्रभुलाई सम्झाउने जति वस्तु छन् त्यसलाई प्रभुकै रूपमा देख्दछन्, किनभने त्यसद्वारा भगवानको स्मृति हुन्छ, सम्झना हुन्छ। प्रत्यङ्ग मुख्याङ्कित मन्दिराणी दर्शनात् कृष्ण मनुस्मरण, त्यसमा सबभन्दा बढी स्मृति गराउने प्रभुका भक्तहरू। सबै चिज छन् प्रभुका वस्तुहरू, प्रभुका आयुधहरू, शङ्ख चक्र गदा पद्म, प्रभुको लीला भूमि, र त्यसमा सबभन्दा बढी सबभन्दा चाँडै प्रभुको त्यो रसको अनुभव गराउन सक्ने प्रभुका भक्तहरू हुन्छ। कृष्ण कथा पद चिन्हित वन, कृष्ण कथा पद चिन्हित देखी हुन्छौ मूढ शरीर।
देखी हुन्छ शरीर।
एउटा त पदचिन्हित वन बाहिरी ब्रजभूमि, दोस्रो पदचिन्हित भूमि आफ्नो हृदय रूपी ब्रज, जहाँ भगवान रामकृष्णको चरण अखण्ड छ। त्यहाँ छापिएको हृदयमा जब हामीलाई याद आउँछ, आयाद आउने होइन उद्धव, हामी अखण्ड भुल्न सक्दैनौँ, हामी विह्वल बनिरहन्छौँ, अखण्ड हाम्रो अवस्था यही हो। उद्धव भन्छन् पुरुष प्रधान,
उद्धव भन्छन् पुरुष प्रधान,
राम कृष्ण हुन् व्यापकै।
राम कृष्ण हुन् व्यापकै।
भयो हुने जो भइरहेछ, भयो हुने जो
भयो भइरहेछ,
स्थिर चर सब हुन् यिनी दुई।
स्थिर सब हुन् नै दुई।
सबका हुन् यी हजुरहरूका, सबका हुन् यी।
सबका हजुरहरूका
बाबा यी सबैका हुन् कृष्ण राम। हजुरहरूले मेरो मात्रै नभनी बक्सेला, सबैका हुन्, सर्वत्र विराजमान हुन्, यिनको अभाव कहिल्यै छैन। अब ज्ञानका कुरा गरे, वेदान्तका कुरा गर्नुभयो उद्धवजीले। अब यो मार्गबाट पार भएर नन्द बाबा यशोदा भक्ति मार्गमा आइसक्नु भयो। हरिशरण। आज उद्धवलाई पनि यो मार्गबाट भक्ति मार्गमा लाँदै हुनुहुन्छ ब्रजवासीहरू। अन्त्य समयमा जो सम्झन्छन्, हुन्छन् ती पनि मोक्ष हो।
मोक्ष हो, मोक्ष हो, मोक्ष हो।
केवल कृष्णको कृष्ण भजनद्वारा मुक्ति प्राप्त हुन्छ उद्धवजीले भन्नुभयो। तर मुक्ति भन्दा धेरै पर पुगिसक्नुभयो ब्रजवासीहरू। धन्य तपाईँ हरू दुई जसको, धन्य तपाईँ
धन्य हर दुई जसको
हरिमा हरिमा यस्तो प्रेम बढ्यो, हरिमा बस्नुभयो। अघिसम्म मुक्तिको कुरा गर्दै हुनुहुन्थ्यो उद्धव, अब दर्शन भयो, चस्का भयो हृदयलाई। आहा, यो त मुक्तिभन्दा माथिल्लो कुरा रहेछ। मुक्तिम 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 ददाति, मुक्तिम ददाति योग।
खेद नगर्नु सती गो लागे गोपी,
गो हरि गाउँदै मथ्न दही,
हरि गाउँदै मथ्न दही,
रात यसै गो लागे गोपी रात राधे।
रात यसै गो लागे गोपी,
हरि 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 गाउँदै मथ्न
हरि
भने गोपी देखी रथ भय माने
देखी रथ भय माने गोपी,
आए उद्धव त्यही पछि।
आए
नन्दग्रामको तल छ योग वन, नन्दग्राम
को तल योग बना,
सूर्य उदय लुक्यो निसी।
सूर्य उदय लुक्यो।
हरि शरण हरि शरण।
हरि शरण हरि शरणम प्रभु हरि शरण।
उद्धवको दर्शन भयो सखीहरूलाई। विग्रह देखे हरिकै तुल्य, विग्रह देखे।
ग्रह देखे हरिकै तुल्य,
वस्त्र त्यही थियो प्रभुकै, गुन्जामाला लगाई बक्सेको थियो। विग्रह देखे कै तुल्य,
विग्रह देखे हरिकै तुल्य,
जाने हरिकै दूत भनी, जाने हरिकै
जाने हरिकै दूत भनी,
लज्जा छाडी रोए सखिया।
लज्जा छाडी रोए सखीहरू।
यो त कृष्णकै जन हो पक्कै पनि। हेर त छाँटकाँट, यसको हिँडाइ, यसको बोलाइ, यसको हरेक चेष्टाबाट कृष्णको अनुकूलता झल्किन्छ। त्यो हो कृष्णको भक्त। हरेक क्रियाकलापमा भगवानको अनुकूलता झल्कोस्, त्यसको नाम हो भगवानको भक्त। केवल मुखले मात्रै भनेर हुँदैन। मुखले त सबैले भन्छौँ। पहिलो चरणमा भोजन कृष्णको अनुकूल। भोजन कस्तो गर्छौँ? जस्तो मुखले जसको भजन गरेको छ त्यसको अनुकूलको भजन भएन, भोजन भएन भने त्यो भजनले त्यति आनन्द दिन सक्दैन, त्यो भजन त्यसरी चरमोत्कर्षमा पुग्दैन, केवल मनोरञ्जनसम्म होला। जय राधे।
राधे राधे।
किनभने त्यो भजनको आनन्द रस प्राप्त गर्न सकिँदैन यदि त्यही मुखले भजनको अनुकूल भोजन गर्न सकिएन भने। आज उद्धवको श्वास प्रश्वास भगवानको अनुकूल छ, उहाँले आँखा झिम्काएको भगवानको अनुकूल छ। प्रतिकूल छैन। कृष्ण भक्तको अर्थ त्यही हो समादरणीय भक्तवृन्द। विग्रह देखे हरिकै तुल्य, विग्रह।
विग्रह देखे हरिकै तुल्य,
अब बाहिरी त जसले पनि बनाउन सक्ला, पौण्ड्रकले पनि बनायो। जय राधे। बाहिरी वस्त्र आभूषण पीताम्बर शङ्खचक्र के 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 थियो बनाए, त्यो डुप्लिकेट हो, त्यो नक्कली हो। उसको कल्याण हो भिन्दै कुरा, पौण्ड्रकको कल्याण हो, तर पौण्ड्रकलाई सम्झेर हाम्रो कल्याण हुँदैन। जय राधे। हामीले त उद्धवलाई सम्झाउनु पर्छ, हामीले त गोपीलाई सम्झाउनु पर्छ। जय राधे। विग्रह देखे हरिकै तुल्य, विग्रह देखे,
हरिकै तुल्य,
यतिसम्म भन्न सक्छौँ हामी। उसको लगनशीलतालाई धन्यवाद। त्यो लगनशीलता हामीमा कहिले आउला भन्न चाहिँ सक्छौँ। जय राधे। जाने हरिकै दूत भनी,
जाने हरि छाडी रोए सखीहरू,
लज्जा छाडी रोए सखीहरू, लज्जा छाडी
लज्जा छाडी रोए सखीहरू,
लीला सम्झी दीन
बनी
भ्रमरो देखिन एउटीले जब सम्झिन प्रियको संग पनि आहार हो,
प्रियको संग पनि
भन्छिन् प्रभुको दूत बनाई।
भन्छिन् प्रभुको दूत बनाई,
राधे श्री हरिमा तल्लीन बनी।
श्री हरिमा तल्लीन बनी।
कपटीको होस् दूत त भ्रमरा, दूत त गाउँदछस् के व्यर्थ पनि। हरिका प्रिया कहाँ।
गारो हरिका प्रिया कहाँ गई,
प्रभुका प्रेयसीहरू, प्रभुका प्रेमीहरू, यहाँ त कोही छैन, यहाँ त हामी गवार मात्रै छौँ। मथुरामा त्यतिका प्रभुका प्रियाहरूलाई छोडेर तिमी किन आयो हे भ्रमर? तिम्रो माग अनुसार माग पूर्ण गर्ने क्षमता उनीहरूमा मात्रै छ, हामीसँग केही पनि छैन। हामीसँग भएको वस्तु त केवल आँसु मात्रै हो, तँलाई पुग्दैन त्यो आँसुले। घर र धनविहीना पाउँछस् के इनाम। पहिला आउने बित्तिकै देख्नु भएको छ दुईटा धार उद्धवजीले, एउटा जमुनाको धार, र सोध्नुभयो यो दोस्रो नदी को हुन्, कुन नदी हो यो भन्दा सखीहरूले बताइसके, हे महाशय, ब्रजमा रहेको यो परम धन हो, यो कृष्ण प्रेमको, कृष्ण विरहको आँसुको यो धारा हो, र यसको उद्गम स्थल मुहान छ बर्सानामा। गाबरु हरिका प्रिया कहाँ गई,
गावरु हरिका प्रिया कहाँ गई,
दान दिने छन् खुसी बनी,
दान दिने छन् खुसी बनी,
लक्ष्मी जसकी छन् नित दासी,
लक्ष्मी जसकी छन् नित दासी,
के हो र हामी गवारिनी,
के हौँ र हामी गवारी,
तै पनि लाग्दछ दुखी तर्फै, तै पनि लाग्दछ
तैपनि लाग्दछ दुखी तर्फै,
प्राण यसैले बाँकी छ नि,
यसैले बाँकी छ नि,
जसले घरपति बन्धु छुटायो, जसले
घर बन्द छुटायो,
यसको अर्थ यो होइन कि यो ममता छुटायो, पुत्र भावले हेर्थ्यौँ कृष्ण भाव बनाइदियो, सम्पूर्ण भौतिक चिजलाई पारमार्थिक बनाइदियो, तर आज हामीलाई छोडेर गयो। जसले घरपति बन्धु छुटायो, जसले घर
घरपति बन्धु छुटायो,
आज त्यही भो दूरती,
आज त्यही भो दूरती,
नगरन भो यसको वार्ता,
नगर न भो यसको वार्ता,
तैपनि दोष त्यज कथा कति, तैपनि दोष त्यज कथा।
तैपनि दोष कथा कति,
सम्झिन्छन् के हामीलाई, सम्झिन्छन् के
हामीलाई
मधुपुरीमा प्रिय प्राणपति, मधुपुरीमा प्रिय
मधुपुरीमा प्रिय प्राणपति,
हाम्रो शिरमा अगर उदलेको, हाम्रो शिरमा।
हाम्रो अगर उदलेको।
यो उपचार गर्दै हुनुहुन्छ सखीहरू उद्धवजीलाई। कहिले बहुत कठोर वाणी बोल्नुहुन्छ, त्यो कृष्णको कुरा नगर, त्यो निठुरको। फेरि एकैछिनमा आज उद्धवको जो बुद्धि थियो नि, विद्यारूपी विद्याले आर्जन गरेको बुद्धि, त्यो बुद्धिलाई त मत्न थाल्नुभयो सखीहरूले। उद्धवले बुझ्नै सक्नु भएन, एकैछिनमा गाली गर्छन्, एकैछिनमा फेरि कृष्ण सम्झेर रुन्छन्, गोलमोल बनाइदिनु भयो। हरिशरण सम्झिन्छन् के हामीलाई, सम्झिन्छन् के
हामीलाई
नमथिकन नवनीत कहाँबाट प्रकट होस्। उद्धवको हृदय मत्तै हुनुहुन्छ सखीहरू। दही मथन गर्न सखीहरू बराबरको छ। सम्झिन्छन् के हामीलाई, नारायण
हामीलाई
मधुपुरीमा प्रिय प्राणपति,
मधुपुरीमा
हाम्रो शिरमा अगर उदलेको,
हाम्रो शिरमा अगर उदलेको,
हाम्रो शिरमा अगर उदलेको, हाम्रो शिर
हाम्रो शिरमा अगर उदलेको,
राख्लान् के शुभ बाबु पछि।
राख्लान् के शुभ बाहुपछि।
उद्धव भन्छन् गृहधन त्यागी, उद्धव
उद्धव भन्छन् गृहधन त्यागी,
पाउनु भो जो भक्ति अपूर्व।
पाउनु भो जो भक्ति अपूर्व।
धन्य हजुरहरू म पनि छु धन्य, धन्य हजुरहरू म पनि छु धन्य।
धन्य हजुरहरूमा पनि
सुन्नुहोस् प्रभु सन्देश विशुद्ध,
सुन्नुहोस् प्रभु सन्देश विशुद्ध।
सखी हो हाम्रो छैन वियोग,
सखी हो हाम्रो
सखी हो हाम्रो छैन वियोग,
सखी हो
हाम्रो छैन वियोग। सबमा सबमा पञ्चभूत छुम रहेको माया वृत्ति,
छुमा रहेको
माया वृत्ति द्वारा केही मिल्छ प्रमाण, द्वारा
द्वारा केही मिल्छ प्रमाण।
दूर रहेमा नजिक भइन्छ, आए बढेला प्रेम भनी भेट्ने छौ अब सारा ममा लगाई मस्त भन्छन् गोपी उद्धवलाई। आनन्दित भई तत्त्व बुझी सन कसरी सक्नु त झन्डी। स्मृति दिन्छन् वनशैल नदी, लक्ष्मीपति हे ब्रजका प्राण, लक्ष्मी
पति है ब्रजका प्राण,
दुःख विनाशक लौ न प्रभु।
दुःख विनाशक लौ न प्रभु।
डुब्यो डुब्यो ब्रज लौ न उठाऊ, डुब्यो डुब्यो आहा जय हो हाम्रो कोही न प्रभु,
हाम्रो कोही छैन प्रभु।
अच्युतको सन्देश सुनेर,
अच्युतको सन्देश सुनेर,
अच्युतको सन्देश सुनेर
अच्युतको सन्देश सुनेर
यथा सखीको गयो हटी,
यथा सखीको गयो हटी,
गोपीहरूको देखी प्रेम, गोपीहरूको
देखि प्रेम
भन्छन् उद्धव बढी रति।
भन्छन् उद्धव बढी रति।
उद्धव गीता चौथो। ब्रजका वधूले जन्म लिए,
ब्रजका वधूले लिएको
मात्र जगतमा भयो,
जगतमा सफल भयो।
श्रीमा पनि अप्राप्त प्रसाद, श्रीमा पनि पाए यिनले धन्य हो।
श्रीमा पाए यिनले धन्य हो।
यिनको पदरज। मैले के सम्झाउनु, म स्वयं सम्झेँ प्रभु, म कहाँ रुमल्लिरहेको रहेछु। आज बल्ल तिमीले कृपा गरेर मलाई ठाउँमा ल्याइ पुर्यायो हे नाथ। यिनको पदरज सेवा गर्ने ब्रजका तरु तृणलता बनौ, जसले प्रभुमा तन मन यिनकै प्रभुमा यिनकै पदमा सदा नभौँ।
उनकै पदमा सदा
सम्झाई हरि उद्धवजीले
सम्झाई हरि उद्धवजीले
ब्रजलाई आनन्द छरी,
ब्रजलाई आनन्द छरी।
लागे मथुरा हिँड्न र भन्छन्, लागे
लागे मथुरा हिँड्न र भन्छन्,
लागे मथुरा हिँड्न र भन्छन्, लागे
लागे मथुरा हिँड्न र भन्छन्,
ब्रजवासीहरू पाउ परी,
ब्रजवासीहरू पाउ परे।
हाम्रा मनका वृत्ति अखण्ड, हाम्रा
मनका वृत्ति अखण्ड
कृष्ण चरणमा रहुन् भनी।
कृष्ण चरणमा रहुन् भनी।
जन्म जहाँ तर दान गरौँ शुभ, जन्म जहाँ तर दान
जन्म तर दान गरौँ शुभ,
हो श्री हरिमा प्रीति भनी, हो श्री।
ओ श्री हरिमा प्रीति भनी।
हाम्रो समाचार यही हो उद्धव, अरू केही समाचार छैन। जहाँ जन्मौ कृष्ण सेवा गर्न पाऊँ। उद्धव हाम्रो विनय यही हो, उद्धव
उद्धव हाम्रो विनय यही हो,
प्रभुलाई भनिदेऊ गई,
प्रभुलाई भनिदेऊ गई।
फर्की मथुरा उद्धवले ब्रज, फर्की मथुरा उद्धवले ब्रज, विरह सुनाए नम्र बनी, विरह सुनाए नम्र बनी। फर्किनुभयो दानघाटीमा अनुभूति सके हुनुहुन्थ्यो, उद्धवको प्रतीक्षा गरिरहनु भएको थियो। हात उठाएर भन्नुभयो, हे मथुराका पथिक, एक क्षण रथ खडा गर्नुहोस्। मथुरा पथिक मुरारे रूपगेयम द्वारी वल्लभी वचनम पुनरपि यमुना सलिले कालिय गरलानलो ज्वलति। रामले 2 महिनासम्म हामीलाई ब्रज घुमाइबक्स्यो, अझ छ 10-8 दिन। तर पनि आज विशेष झुला, एकैचोटि घुम्ने विशेष झुला आज अन्तिम दिन छ। हरि शरण। मथुरा पथिक मुरार रूपगेयम द्वारी वल्लभी वचनम पुनरपि यमुना सलिले कालिय गरलानलो ज्वलति। यही खबर सुनाइदियो। पहिला एउटा कालियालाई शान्त गरायो, अब असङ्ख्य गोपीहरूको हृदयमा कालियाले, कृष्ण विरहरूपी कालिया जाजोल्यमान भएर फणा उठाइरहेको छ। गएर शान्त गराउने कि डस्न दिने, यो भगवान्मै निर्भर छ। उद्धव यति सुनाइदेऊ। उद्धव मूर्छा पर्नुभयो, भावारूढ अवस्थामा पुग्नुभयो। जब सखीद्वारा उपचार पाउनुभयो तब उठेर ब्रजभूमिमा दर्शन गर्नुभयो र ब्रजभूमिको रज शिरमा लगाउँदै उद्धवजी आज्ञा हुन्छ, वन्दे नन्द ब्रजस्त्रीणां पादरेणुमभीक्षसः यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। फर्की मथुरा उद्धवले ब्रज विरह सुनाए नम्र भए। राधे राधे गोविन्द गोविन्द राधे राधे राधे
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे राधे
राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे राधे गोपाल राधे गोविन्द राधे जय हो
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे गोविन्द राधे
गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द राधे राधे राधे
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
यसरी भगवानलाई ब्रजको सन्देश लिएर अक्रूरजी सवारी भयो। जय जय श्री राधे। उद्धवजी सवारी भयो। एक दिन आफूले वचन बक्सेको थियो, प्रभुले कुब्जासँग वचन दिएको थियो कुब्जालाई, उद्धवलाई साथमा लिएर कुब्जाको घरमा सवारी भयो। उच्च आसनमा प्रभु विराजमान भइबक्स्यो। उद्धवले विचार गर्नुभयो, कृष्ण त भगवान हो, म त भगवानको अनुयायी मात्रै हुँ, मैले भगवानले गर्नुभयो भनेर मैले गर्नु हुँदैन। त्यस कारणले त्यो आसनलाई प्रणाम गर्नुभयो र एउटा कुनामा खडा हुनुभयो। भगवानले कुब्जालाई प्रेम प्रदान गरिबक्सियो र फर्केर सवारी भयो र अक्रूरलाई भन्नुहुन्छ, एकचोटि हस्तिनापुर गएर मेरा प्रेमीहरूको अवस्था पाल्नुहोस्, पाण्डवहरूको के छ अवस्था उहाँ भनी। पाल्नुभयो हरि निज मन्दिरमा लिबल उद्धवलाई पनि। पुग्नुभयो हस्तिनापुर र सोध्नुभयो कुन्तीलाई के छ अवस्था? त मैले देखिहाल्यो मृगिणी झैँ छु। अब योभन्दा बढ्ता के बोल्न सकिन्छ? अब यही सम्झिरहेकी छु कि रामकृष्ण आएर या आफ्ना दाजुहरूको भाइहरूको यो दुःखलाई अवश्य अपहरण गर्ने, हरण गर्नेछन् भन्ने यही विश्वासका साथ जस्तो सुकै कष्ट प्राप्त भए पनि म सहेर बसिरहेकी छु। सम्झाउनुहुन्छ अक्रूरजी धृतराष्ट्रलाई, पुत्र र पाण्डव कनसम राख्नु मरिलानु के वस्तु छ र भन्दा अक्रूरले धृतराष्ट्र भन्छन् तिनसँग पक्री कर। अक्रूर, तिमीले भनेको कुरा ठिक हो, सही कुरा हो, तर मेरो मनमा अट्दैन यो कुरा। कसैले भनेर मात्रै हुन्छ र मेरो मनले खानु पर्यो नि, मनले खाएको कुरा मात्रै गरिन्छ। कुरा ठिक हो तर अट्दैन, पुत्र प्रेमले गरिरति। यो पनि हो श्रीहरिकै माया, गर्दछु म त त्यसलाई नति। कौरवको सब चाल बुझेर भेटी सबसँग दानपति। फर्की मथुरा भने समग्र, उहाँ सुनेको हाल सबै। हरि शरण हरि शरण हरि शरण। हो, आज हाम्रो राजन बाबुको पनि, राजन हाम्रो हरिकृष्ण बाबुको सुपुत्र, आज बाबुको पनि शुभ जन्मोत्सव, धेरै धेरै शुभकामना। अमर निवासको जन्म, अमर निवासको सौभाग्य, यो देवतालाई पनि देव दुर्लभ जो सौभाग्य बाबुहरूलाई प्राप्त भएको छ, त्यसलाई सदा सर्वदा हृदयङ्गम गरेकै छ र यो सदा अटल रहोस्, दीर्घ जीवन प्राप्त होस्, भगवत भक्ति सम्पन्न होस्, यही शुभकामना अमर अग्रज्यू र अमर शिरोमणिज्यूकोले जुन रामको मार्गलाई बाबुहरूलाई एउटा बाटो मार्ग चित्र बक्सेको छ, त्यो मार्गमा सन्तान दर सन्तान अनन्त पिँढीसम्म यो अनन्त पथको पथिक बन्ने सौभाग्य प्राप्त होस्, यही शुभकामनाका साथ हार्दिक बधाई पनि समर्पण गर्दछु। हरि शरणम। को हुनुहुन्छ? छिटो गरौँ सखी, मलाई छिटो बोलाउनुहोस्, म गर्छु, म पोटलिका तयार गर्नुहोस्। र आज अब सखा मण्डलको झुला छ, अब म सकेसम्म बेलुका उपस्थित हुन्छु, होइन भने पनि भोलि बिहान उपस्थित हुन्छु। हरि शरणम। नारायण नारायण। अब कति 2 बजीबाट गर्ने? 2 घन्टालाई अलिकति भयो, 2 बजीबाट।